हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, शुभ बिहानी। दिल्लीको यो राजीव गान्धी क्यान्सर हस्पिटलबाट तपाईँलाई स्वागत गर्दैछु। अहिले बिहान भयो। अबको दिनचर्या आज के कसो हुन्छ म तपाईँलाई सम्पूर्ण देखाउने छु। सबैजना आफ्नो ठाउँमा स्वस्थ रहनु, मस्त रहनु होला, आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला है। यसरी हस्पिटल बस्नु एकदम गाह्रो हुन्छ है, त्यही भएर आफ्नो ख्याल गर्नु होला भन्दै अब आज दिनचर्या सायद अब यो ज्वरोहरू नाप्छ, सबै प्रेसरहरू सबै चेक गरेर अनि सबै ठिक छ भनेपछि चाहिँ बल्ल केमो लगाउनको लागि चाहिँ प्रोसेस अब के के सुरु हुन्छ होला, कागजपत्रहरूको के कसो हुन्छ म तपाईँलाई सकेसम्म देखाउने कोसिस गर्छु। तर भिडियो खिच्ने अलाउड छैन यहाँ, त्यही भएर अब लुकी लुकी चोरेर खिचेर यसो लगाउँदैछु है, तपाईँले हेरिदिनु होला। दाजु चाहिँ यता सुतिरहनु भएको छ। उहाँलाई चाहिँ एकदम अहिले पसिना एकदमै आएको थियो, अनि एउटा के हो त्यो लगाइदियो, सेलाइन पानीबाट दबाईहरू लगाएर अहिले यस्तो रहेछ। यो पसिना आउने भनेको चाहिँ कि त प्रेसर एकदम लो भयो भने अनि भित्री ज्वरो, हातमा ज्वरो भन्छ नि, त्यस्तो आयो भने चाहिँ ज्वरो आएको आफूलाई थाहा नहुने, तर 101, 100 ज्वरो आइरहेको रहेछ, त्यो हुँदा पनि हुँदो रहेछ। अनि त्यो लाएर अहिले सुतिरहनु भएको छ। बिहानको अहिले 5 बजेको छ, सुतिरहनु भएको छ। र छाँच भन्दो रहेछ यहाँ। छाँच भनेको चाहिँ यो महीलाई चाहिँ अब मसलादार बनाएर भित्र राखेको रहेछ, त्यो नुनहरू लगाएर त्यो छाँच भन्दो रहेछ। तर के हुँदो रहेछ छाँच भने त मैला छाँच भन्छ भने मलाई थाहा थिएन। अब इङ्ग्लिस लेमन भनेर थाहा थियो, लेमन भनेर माग्यो भने त यहाँ त के को कागती पो दिँदो रहेछ। तर मसला छाँच भन्दो रहेछ मैला है। अनि त्यो ल्याएर अहिले खानुभयो, फेरि त्यो दुइटा ल्याएको छु। यो खाएपछि फेरि प्रेसर एकदम छिटो बढ्ने रहेछ, त्यही भएर खुवाउँदैछु है त। यस्तै छ दिनचर्याहरू।
A few moments later.
दाजुको बिहानको नास्ता है, दाजुको मन नपर्ने चाउमिन आएछ, गम्की गम्दिहाल्नु नि आज त। खानै मन थिएन। यो भए त अघि निन्द्रा खुल्थ्यो नि भन्नु हुँदै थियो। ठिक छ, खाएरै जित्नुपर्छ यसलाई मासुलाई है। यता चाहिँ म ज्याकेट लगाएर देखेर छक्कै पर्नु हो नि। यो एसी चलाएर दिनभरि रातभरि बस्दा त चिसोले आमामामा यस्तो साह्रो पार्दो रहेछ, बाहिर मात्रै गर्मी, ज्याकेट लगाएर आएको।
The next morning.
ल फाइनल्ली आज कति 3 दिनको टाइममा चाहिँ बल्ल दाजुको केमो सुरु हुने पऱ्यो है, सुरु हुने भयो। किनभने अस्ति आएको दिनदेखि चाहिँ अब ज्वरो आइरहेको थियो नि त, ज्वरो आएको बेलामा चाहिँ लाउनु नमिल्ने रहेछ। 24 घन्टासम्ममा चाहिँ ज्वरो आउनु भएन। जब 24 घन्टामा एकचोटि आयो भने फेरि ज्वरो आयो भने चाहिँ किमो रोकिने रहेछ। तर अहिले चाहिँ ठ्याक्क हिजोदेखि यही टाइममासम्ममा चाहिँ आज ज्वरो आएन क्या, ज्वरो आए पनि 99 मात्रै आयो, त्यो भनेर नर्मलै अरे, त्यो भएर केमो सुरु गरिदिँदैछ है त। तर कस्तो भने पहिलेको भन्दा थोरै बायोप्सी नेपालको र यहाँको बायोप्सीमा थोरै फरक आएकोले गर्दाखेरि अब अहिले केमो चाहिँ अलिक चेन्ज गर्नुपर्ने हो। कस्तो भने पहिले अब 3 दिन लगातार केमो दिएर 21 दिन पछाडि आउनु भन्थ्यो भने अहिले चाहिँ आज एक दिन दिने हो, अनि भोलि एउटा यो ग्राफिक बुस्ट भन्ने सुई इन्जेक्सन त्यो 2 बजी दिएर त्यसपछि डिस्चार्ज गर्ने, त्यसपछि एक हप्ता पछाडि फेरि आउनुपर्छ अरे। त्यस दबाई चेन्ज भएकोले गर्दाखेरि त्यस कारण यो मिक्सिङमा लाँदैछ है। यो दबाई चाहिँ तल मिक्सिङ भन्ने छ -2मा, त्यहाँ लगाइदिएपछि उनीहरू सबै के के मिक्स गरेर कसरी बनाएर भरे माथि नै पठाइदिन्छ। अनि त्यसपछि दाइलाई चढाउनु सुरु गरिन्छ है त। हेरिराख्नु होला। 3 दिनमा बल्ल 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 आज आउनु पाइयो। 3 दिनदेखि हामी यतै छौँ हस्पिटलमा। यस्तै छ है त, फेरि हेर्नु होला। मान्छेको भिड के साह्रो यो।
लाग्छ संसारकै जति पनि क्यान्सर पीडितहरू यहीँ छ जस्तो लाग्छ हौ। नेपाली कम्ती छैन, माथि हाम्रो 6 फ्लोरमै 8-9 जना बिरामी चाहिँ नेपाली मात्रै छ, अरू फ्लोरमा कति छ यस्तै छ। म लिएर जाँदैछु, लिएर थाहा पायो भने मार्छ, फेरि लुकेर खिच्नुपर्छ यहाँ। खिच्ने हो।
1 hour later.
ल हाम्रो दाजुको केमोको लागि त्यो अब दबाई पनि मिक्स भएर आइसक्यो र सुरु पनि गर्यो है त हाम्रो दाजुको केमो दोस्रो चोटिको। र यो यस्तै ढिलो हुँदैछ। यो मर्नुको कारण चाहिँ यसलाई उज्यालो पर्नु हुँदैन अरे यो पाइपलाई, त्यही भएर चाहिँ यो सबै मरेर दबाई चाहिँ यहाँभित्र छ। अनि यो यहाँ छ कति देख्न सक्नुहुनेछ नि, 2 घन्टा 5 मिनट। ल 125 ml को 2 घन्टा 5 मिनटमा चाहिँ सकिँदैछ है त यो दबाई। त्यो केमो सकिन्छ। अनि त्यसपछि ल बेस्ट अफ लक दाजु, चाँडो निको हुनुपर्छ है त।
चाँडो अब त खुसी भयो। 4 दिन कि मन नचढायो भनेर टेन्सन भएको थियो।
आज ठ्याक्क ज्वरो पनि 24 घन्टा आएन, त्यसकारण अहिले हामी जो सफल भयो केमो चालु गर्न। ल यहाँ पारी मयुर खुब कराउँथ्यो त्यो जङ्गलमा, यहाँ पो आएछ त। ल छानामा पो ऊ कराउँदैछ अझै। त्यो पारी जङ्गलमा खास चाहिँ छ क्या र, ए यहाँ पो कराउँदो रहेछ, उड्नु खोज्दैछ हेर है। उड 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 ऊ गइ त गयो त, पसी गइहाल्यो।
2 hours later.
दाजु केमो पनि सक्यो, कराउँदैछ, यसरी कराउँदो रहेछ यो सकेपछि चाहिँ सक्यो केमो। स्टाइल ल्याएर यो दोस्रो केमो सक्यो उहाँको है त। निकालिदिनु भयो।
आ गया टाइम।
3-4 दिन के बाद फुर्सद हो गया अभी। वो भी डिस्कनेक्ट कर दीजिए ना, उसको वॉशरूम जाना है बोल रहे हैं। कौन सा ये वाला? Thank you.
5 minute में खत्म कर। चलो कोई नहीं,
खाना पनि आइसक्यो हाम्रो दाजुको।
खाना खाया?
खाना खायो, डिनर बाकी है।
डिनर हो गया?
लेकर आया है अभी बाकी है थोड़ा।
ये खलास करके डिनर में जाएगा।
अभी वॉशरूम जाना है?
चप्पल ल्याऊ। ऊ पसिना पनि आएको जस्तो छ, सुतेको सुतेको।
3 days later.
ल हामी अब फाइनल्ली अब डिस्चार्ज हुँदैछौँ है त, होइन दाजु? कति 4 दिन कि 5 दिन भयो आज?
आज 5 दिन भयो।
5 दिनमा बल्ल हामी यहाँबाट डिस्चार्ज हुँदैछौँ।
5 दिनपछि बल्ल आज डिस्चार्ज हुँदैछ।
धेरै सङ्घर्ष गरियो, 3 दिन त लगभग हामीले ज्वरो घटाउनु र दुखाइ कम गर्नेमै जे सङ्घर्ष गरियो होइन दाइ? अब हामी जाँदैछौँ। यो सबै मैले कागजपत्रहरू नि तयार भइसक्यो, समरीहरू बिलहरू सबै तयार भइसक्यो, दिइसक्यो यो समरीहरू। अब यो तल दबाईहरू किन्ने, एउटा पनि बुस्ट भने लगाउनुपर्छ सुई भरे 6 बजीतिर भनेछ सायद। अब यहाँ तल भन्नु गयो भने लगाएर जानुपर्छ होला एकैचोटि। यहाँबाट चाहिँ डिस्चार्ज हुनुपर्छ 6 बजीदेखि भन्दा उता गयो भने फेरि अर्को दिनको यहाँ चार्ज लाग्छ अरे, त्यही भएर 6 बजीभन्दा अगाडि चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ। त्यही भएर हामी लाग्दैछौँ। अब सबै पोकाहरू पनि तयार लगभग पारिसक्यो है त। अब यो क्यानल खोल्नुको लागि चाहिँ म सिस्टरलाई भन्छु अनि हामी लाग्छ है त। ल हाम्रो पोको पोतोरो पनि भयो, यो बोक्नुहोस् म त्यो बोक्छु। अब हामी लाग्छौँ यहाँबाट। फ्रेस भयो होइन त 5 दिनमा?
अब लाग्यो, भयो, अब लाग्यो रुमतिर।
ल ठिक छ, ल है त, केही छोडिएन होला
त्यो उ चाहिँ के हो? सिरानी पो
सिरानीहरू। ओके सिस्टर, हप्ता दिन मिलेको हजुर। आप जानते thank you. ल ल बाई बाई सिस्टर। लोग भाइ साहब भैया बाई बाई। ल अब हामी हेऱ्यो खुसी मुद्रामा सधैँभरि यसरी जान पर्खौँ न, यहाँ लिफ्टमा आउनु पऱ्यो नि त।
खिचेको छैन।
थिचेको छ ऊ, आउँदैछ, त्यो पनि आउँदैछ आउँदैछ भनेको
अगाडि आउँछ त्यसमा
त्यो थिचेको कुन चाहिँले तिनजनाको हाम्रो रिजर्भ भनेको त फेरि को आउने भयो
आउँदै छैन र
तिनजना
होइन होला, त्यो त त्यहीँ
जाने होइन, कसले थिचिरहेको छ
खेतीको हावा
खिच्दै नथिचे उफ्रिन्छ क्या र, उफ्रिँदै उफ्रिँदै
छोडेर जाँदैछौँ। होइन थिच्दाखेरि उब्रिन्छ नि, नथिच्दा उब्रिँदैन। त्यो रोक्यो भन्दा हतार भन्ने मान्छेले त गाह्रो भयो नि, खुलेको खुलेको
उफ्रिन्छ त नि।
होइन, कतिले थिचेको हुन्छ नि त। आइए आइए, कितना बजे जाना ग्राम खोज्नु
लिया समरे लिया जल्दी।
फेरि नजानेको बेला। ल यो हस्पिटललाई एक हप्ताको लागि फेरि बाई बाई गरियो होइन त। यस्तै फ्रेस भएर आउनुपर्छ है। सोम बजार, सोम बजार। अच्छा, अरे सोम बजार तुरन्त आइयो अरे बाबा। आउनुहोस्। चलो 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 चलो, धीरे धीरे। हाँ बिमार आदमी अभी। हाँ यो हस्पिटलको टाटा बाई बाई। ल घरमा पनि आइपुग्यो। के हो त्यो
आलु
तरकारी बिचरा ल्याइदिएको छ हाम्रो
साग
साग
रोशनीले।
अन्त के ल्याउनु यो साग भनेको एउटा साग, काँक्रा,
त्यो किनेमा
किनेमा
यो मासु तल राख्नु भएको यो
बिग्रिन्छ भनेर।
यो मासु
रोशनीलाई धेरै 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 धन्यवाद। बिचराले बङ्गुरको मासु लिएर आइज 2 प्याक, धेरै धेरै धन्यवाद त्यसको लागि। ल
दुई प्याक एक सप्ताह हुने भयो।
ऊ त्यहाँ गएर ऊ तल हाल्नु नि, अहिले गनाएको थियो अरे, अहिले फेरि बैङ्क आउँछ र ऊ पर के अरे एसी।
पानी।
ल यति भन्दै अब भिडियोहरू म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले हेरेर साथ दिनुहोला। हाम्रो दाजुको अब अपडेटहरू तपाईँलाई दिइरहेको छु। लगभग हामी 5 दिनको 6 दिनको पालामा चाहिँ हामी घरमा भित्रेका छौँ है त। किनभने ज्वरो बमिट आइराख्ने अनि दुखाइ धेर भएकोले गर्दा 3 दिन त हामी त्यो वेटिङमै पर्खिनु पर्ने भयो, अब भनौँ न एडमिट भएर बस्नुपर्ने भयो, त्यस कारण ढिलो भयो। अनि हिजो केमोहरू सबै सकेर आज चाहिँ दबाईहरू लिएर हामी सबै डिस्चार्ज गऱ्यौँ है त। अनि अब बाई, हेर्दै गर्नु होला।